चलचित्र पत्रकार सङ्घ सुनसरी शाखाको उपाध्यक्ष मनोज दाहाल। विशेष अनलाइन भन्ने एउटा चाहिँ कला क्षेत्रको अनलाइन छ अनि सँगसँगै उज्यालो अनलाइनमा पनि कला क्षेत्रकै कलम चलाउँछु। र आज एकदमै खुसी लागेको छ, रेवन सर हामीसँग हुनुहुन्छ, जो चाहिँ अब यो एक्टिङ स्टार को चाहिँ टप 10मा पर्न सफल भएको छ। विशेष गरी पूर्व त्यसमा पनि धरान त्यसै पनि कलाको खानी यो पहिलेदेखि चल्दै आइरहेको र आज धरानसम्म उहाँ आइपुग्नु भएको छ। आदरणीय हाम्रो पत्रकारिता क्षेत्रको दिग्गज व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। पत्रकार महासङ्घको सुनसरी शाखा पूर्व अध्यक्ष आदरणीय दाई जनक ऋषि राई दाई हुनुहुन्छ, यसै गरी प्रेस चौतारी अध्यक्ष आदरणीय विकास दाई हुनुहुन्छ, प्रेस सेन्टर अध्यक्ष तीर्थ सर हुनुहुन्छ लगायत हामी कलम चलाउने विभिन्न क्षेत्रका चाहिँ आदरणीय व्यक्तित्वहरूको उपस्थितिमा रेवनजीको पनि यहाँ उपस्थित भएको छ। र अब चाहिँ मैले यो फ्लोर रेवनजीलाई दिएँ र यहाँले आफ्नो यो पत्रकार सम्मेलन आयोजना गर्नुको उद्देश्य अनि यहाँका अरू बाँकी कुराहरू राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
सबैभन्दा पहिले हजुरहरू
बसेरै गरौँ, बसेरै गरौँ।
सबैभन्दा सुरुमा त हजुरलाई यो मञ्च दिनुभएकोमा, यो माइक दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद छ मनोज सर। यहाँ उपस्थित हुनुभएको सम्पूर्ण आदरणीय वरिष्ठ सञ्चारकर्मी सरहरू, म्यामहरू अनि मेरो अग्रज, त्यसै गरी मलाई माया गरेर आउनुभएको मेरो आफन्त, शुभचिन्तकहरू, हजुरहरू सबैजनालाई मेरो एकनिष्ठ सेवा नमस्कार। आजको यो चाहिँ हजुरहरूले देखिसक्नुभयो, यो चाहिँ आजको कार्यक्रम किन पनि मैले राखेँ अथवा किन पनि हजुरहरूसँग सहयोग मागेँ भन्दाखेरि हजुरहरूलाई थाहा नै छ, म अहिले एक्टिङ स्टार भन्ने एउटा रियालिटी सो जुन चाहिँ एपी वान टेलिभिजनबाट चाहिँ प्रत्येक बुधबार र बिहिबार आउँछ। अनि त्यो एपी वान टेलिभिजनमा चाहिँ अहिले जुन यो कार्यक्रम एक्टिङ स्टार रियालिटी सो सुरु भइरहेको छ, प्रसारण भइरहेको छ, त्यसमा पनि मैले एउटा भाग लिने मौका पाएँ र त्यसको भाग लिँदै जाँदाखेरि अहिले म हजुरहरूको माया, सपोर्ट र भोटकै कारणले गर्दाखेरि चाहिँ अहिले म टप 10मा आएको छु। यसको चाहिँ कस्तो थियो भन्दाखेरि सबैभन्दा सुरुमा चाहिँ झन्डै झन्डै डिजिटल राउन्डबाट 3000 जस्तो प्रतिस्पर्धीहरू हुनुहुन्थ्यो। अनि त्यसबाट चाहिँ 3000बाट 200, अनि 100, अनि त्यसपछि 20, 30, 20, यसरी नै 15, अनि त्यसपछि 15देखि 12, 13, 12, 11, यही क्रमले चाहिँ आएर म अहिले टप 10मा आएको छु। टप 15बाट भोटिङ राउन्ड थियो, अनि भोटिङ राउन्डमा पनि माया गरेर भोट गरेर मलाई अहिलेसम्म टप 10मा आउनुभयो। म चाहिँ टप 100बाट चाहिँ डाइरेक्ट टप 20मा गोल्डन कार्ड पाएर आएको हो। अनि त्यहाँदेखि चाहिँ अब अहिले म एक्टिङ स्टारको यात्रामा छु। त्यही भएर पनि हजुरहरूसँग सहयोगको आशामा, भोटको आशामा, यो चाहिँ अब यो नेपालको पहिलो रियालिटी सो एक्टिङ स्टारको यो जुन ट्रफी छ, यो ट्रफी चाहिँ हामीले चाहिँ यो हाम्रो प्रदेशबाट चाहिँ होल्ड गर्नुपर्छ। र मलाई त्यसो त देश विदेश धेरै ठाउँबाट माया, एउटा माया स्वरूप भोट अनि त्यसपछि सल्लाह सुझाव र प्रतिक्रियाहरू दिइराख्नु भएको छ। अनि म हजुरहरू सम्पूर्ण यो माध्यमबाट मलाई हेरेर बस्नुभएको सबैजनालाई म यही कुराहरू भन्न चाहन्छु कि अब म चाहिँ एउटा अहिले अब यो एक्टिङ स्टारको यात्रामा छु र अबको राउन्डहरू भनेको सबै भोटिङ राउन्ड हो र म आर्थिक रूपले त्यस्तो सबल छैन, कलाकारहरू त्यति धेरै आर्थिक रूपले सबल पनि हुँदैनन्। त्यही भएर चाहिँ अब भोटिङ, त्यसमाथि पनि अब यो चाहिँ अब भोटिङ चाहिँ अब तपाईँहरूलाई तपाईँहरूको मनपर्ने कन्टेस्टेन्ट तपाईँहरूकै जजिङ गर्ने हातमा दिनुभएको छ भोटको माध्यमबाट भनौँ न। अनि अब हजुरहरूले भोट हालिदिनु भयो भने चाहिँ म अझ अगाडि अर्को राउन्डमा पुग्न सक्थेँ अथवा पहिलो रियालिटी सो एक्टिङ स्टारको चाहिँ विजेता बनेर चाहिँ हाम्रो सबैजनालाई एक किसिमको यो हाम्रो पूर्वको हाम्रो माटोलाई नै एक किसिमको गर्व गर्ने एउटा थलो। त्यसो त यहाँबाट धेरै राम्रो राम्रो कलाकारहरू, अग्रज, दिग्गज कलाकार स्रष्टाहरूसम्म जन्मिसक्नु भएको छ। उहाँहरूकै बाटोलाई, उहाँहरूकै पदचापलाई फलो गर्दै गर्दै म पनि यो यहाँसम्म आइपुगेँ। अबको राउन्डहरूमा चाहिँ हजुरहरूले भोट गरेर मलाई अगाडि बढाउन सक्नुहुन्छ। म सबैजनालाई धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद अहिलेसम्म यहाँसम्मको लागि।
अब त्यही हो भोटिङको लागि। र भोट गर्नको लागि चाहिँ नेपालबाट भोट गर्दै हुनुहुन्छ भने चाहिँ कृपया OSR connect भन्ने एउटा एप छ, प्ले स्टोरमा जाने अनि OSR connect भन्ने एप डाउनलोड गरेर त्यहाँनिर एक्टिङ स्टारको अप्सन छ, त्यसमा गएर चाहिँ हजुरहरूले चाहिँ त्यो डाउनलोड गरेर चाहिँ मेरो फोटोमा क्लिक गरेर चाहिँ हजुरहरूले चाहिँ भोट गर्न सक्नुहुन्छ भने देशभन्दा बाहिर चाहिँ यो सिनेमा घर भन्ने एप छ, सिनेमा घर भन्ने एपमा चाहिँ हजुरहरूले भोट त्यहाँ चाहिँ त्यसरी नै क्लिक गरेर मेरो फोटोमा गएर क्लिक गरेर चाहिँ भोट गर्न सक्नुहुन्छ। अब यो तपाईँहरूकै हातमा मैले छोडिदिएँ अबको राउन्डहरूमा चाहिँ। अनि अर्को कुरा भनेको चाहिँ अब यो भोटिङ हो, त्यसमाथि पनि अब चाहिँ अगाडि बढ्नको लागि भोट नै चाहिन्छ। मैले अघि पनि मेन्सन गरिसकेँ, म आर्थिक रूपले खासै सबल छुइनँ। अनि यसको लागि चाहिँ अब धेरैजनाले एउटा म प्रश्न पनि आज यहाँनिर क्लियर गर्न चाहन्छु। धेरैजनाले चाहिँ मलाई के भन्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँ चाहिँ पोखराबाट पनि, तपाईँ चाहिँ पोखराबाट पनि कुराहरू गरिराख्नु भएको, पोखराबाट पनि भोट मागिराख्नु भएको थियो, अनि यहाँ रामधुनी सुनसरीबाट पनि भोट मागिराख्नु भएको छ, फेरि धरानबाट पनि तपाईँ चाहिँ कहाँको हो, तपाईँको जुन थलो के हो, तपाईँको एड्रेस के हो भनेर सबैजनाले सोधिराख्नु भएको थियो। म उहाँहरूलाई यो कुरामा क्लियर गराउन चाहन्छु कि मेरो जन्म चाहिँ सुनसरी जिल्लाकै यहाँ झुम्काबाट भित्र नहरको रोडमा थियो। त्यो हाम्रो कदमगाछी र हरिपुर र को छेउमा चाहिँ एउटा डाँडा थियो, त्यो डाँडामा चाहिँ हाम्रो घर थियो। अनि त्यहाँनिर नै मेरो जन्म भएको हो, त्यो नहरको डिलमा। पछाडिबाट सिँचाइको कारणले गर्दाखेरि त्यो घर चाहिँ उठाइदियो। त्यसपछि चाहिँ हाम्रो त्यहाँनिर दाजुको अलिकति तल घर बनाउनु भयो दाजु। त्यसै गरी मैले चाहिँ त्यतिखेर यहाँ पानमारामा चाहिँ मैले चाहिँ एउटा सानो घर बनाएको थिएँ त्यसरी नै। अनि त्यसरी त्यो हुनु बित्तिकै के भयो भन्दाखेरि हाम्रो बुवा मम्मी यतै आउनुभयो अनि त्यहीँनिर बसाइसराई गरेर आउनुभयो। अनि त्यसपछि चाहिँ के यो कोभिडको बिचमा बुवा र आमा दुवैजना बित्नुभयो मेरो। अनि त्यसपछि चाहिँ त्यो घर पनि अब के के कारणले गर्दाखेरि अब फाइनेन्सियल प्रब्लमले नै गर्दाखेरि ब्याङ्कमा थियो। अनि घर चाहिँ पछाडिबाट सहकारीमा यताउता गर्दाखेरि घर पनि गयो। अनि तर मेरो चाहिँ एड्रेस त अब त्यहीँको भयो नि त, म पसाइसराई त्यहीँ आएपछि त। अनि त्यति मात्रै। अनि पोखरामा चाहिँ किन गएको भनेर भन्दाखेरि चाहिँ पोखरा चाहिँ म आफ्नो करियरलाई बनाउँदै जाँदा, आफ्नो भाग्यलाई खोज्दै जाँदाखेरि चाहिँ पोखरामा पुगेर चाहिँ मैले रङ्गकर्मको स्टार्ट गरेँ। त्यहाँनिर नै मेरो कलाकारिताको जन्म भएको हो। अनि त्यहाँनिर पनि एउटा साथीभाइ अथवा अग्रज अथवा सम्पूर्ण एउटा चाहिँ सबै त्यहीँनिर भएको कारणले गर्दाखेरि मैले पोखराबाट पनि अब त्यो भोटिङ आह्वान गरेँ। तर म चाहिँ अब अहिले चाहिँ अब यहाँ धरानमा छु। अब कहाँको भन्नु अब होइन, यतापि म सबैतिरको हो भन्न चाहन्छु। अब यो चाहिँ स्टोरी चाहिँ यो थियो, कहाँबाट भोट माग्यो किन माग्यो भन्दाखेरि। अनि अब यति नै आजको लागि चाहिँ। अब अरू धेरै कुराहरू गर्नुभन्दा पनि अनि हजुरहरूलाई केही त्यस्तो क्वेसन छ भने गर्न सक्नुहुन्छ।
त्यो विज्ञप्ति बाँडिदिनु नि अब।
हजुर।
विज्ञप्ति दिनु नि त्यो तपाईँको।